विज्ञान पढेर वैज्ञानिक भए। यन्त्र तन्त्र मन्त्र। अब पहिला सत्यको परारमा मोक्ष कुर्म बरा नृसिंह थिए, बावन थिए।
राजालाई चाहिँ हामी सबैले विष्णु भगवान मानेका हौँ, मान्छौँ पनि, मानेका थियौँ पनि। किन चाहिँ नि राजालाई विष्णु भगवान मानियो, यो कुरामा प्रश्न पारिदिनुहोस्।
र त्यो पुरै विज्ञापनको लागि हाम्रो धर्ममा आइदिनुहोस् हाम्रो भनेर विज्ञापन गर्ने हाम्रो धर्ममा त्यो कुनै पनि मुक्त रहरले ज्ञान नदिनु, करले ज्ञान नदिनु, रहरले लिन्छ भने त्यसलाई दिनु, अज्ञानीलाई ज्ञानको ज्योति प्रदान गर्नु भन्छ नि, गुरु भन्छन् नि। राजा भनेको सबैको साझा, राजा मेरो पनि होइन तेरो पनि होइन, सबैको बराबरी क्या। राजाले सम्मान गर्यो भने त्यो राजा भगवान्को अवतार त कृष्ण पनि राजा हुन्।
अब यो सम्पूर्ण चाहिँ हिन्दू धर्मलाई प्रचार गर्नेहरूको यात्रा के राजतन्त्र ल्याउनु नै हो त?
कुरा त्यसमा पनि व्यवस्थापन भनेको धर्म अहिले प्रचारको लागि अहिलेको आय स्रोत जस्तो भयो। धर्म भनेको त्यो होइन, धर्ममा कहीँ कहीँ पनि
यो समयमा के चाहिँ यो धर्मको चाहिँ डोली बोक्न सक्ने मान्छे राजा मात्र हो त? के छ यसको विषयमा यहाँको?
क्रोध रिस पनि त्याग्न सक्ने नै हाम्रो धर्म हो। काम क्रोध लोभ मोहमा नफस, यो संसारी रूपी एउटा मायाको जाल हो। कतिखेर टुट्ने कतिखेर फुट्ने थाहा हुँदैन। त्यो संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालैले।
हामी आज एकजना हिन्दू धर्मसँग आस्था राख्ने, हिन्दू धर्मलाई नजिकैबाट बुझ्नुभएको एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हिन्दू धर्म र राज परिवारको बारेमा, जसरी हिजो राजा रहँदा यो देशमा हिन्दू धर्मको एउटा वर्चस्व थियो, यो देशमा हिन्दू धर्म मान्ने मान्छेहरूमा एउटा खालको उत्साह थियो, तर आज धर्मनिरपेक्ष भएसँगै देशमा धर्म कतै कतै मासिएको हो कि हामी पशुपतिनाथको देश, तर पनि हाम्रो देशमा चाहिँ धर्म सम्बन्धी अलिकति चाहिँ टकराव आए जस्तो, अलिकति कलह आए जस्तो भएको हो कि भन्ने सम्पूर्ण जनमानसको एउटा प्रश्न छ। यो प्रश्नलाई स्पष्ट पारिदिनुहुन्छ भन्ने आशाका साथ म उहाँसँग कुरा गर्न जाँदैछु। स्वागत छ यहाँलाई।
धन्यवाद। सम्पूर्ण यो हेर्ने आँखा, देखाउने आँखा, हेर्ने दृष्टिकोणमा समवेत भएको च्यानलका सम्पूर्ण टिमहरूलाई धेरै धन्यवाद छ।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
तपाईँलाई म यो हिन्दू धर्मको उत्पत्ति कसरी भयो भन्ने पहिलो प्रश्न सोध्न चाहन्छु। पण्डितजी, बताइदिनुहोस् न, यो हिन्दू धर्म संसारमा कसरी उत्पन्न भयो?
यो वैदिक सनातन धर्म हिन्दू भनेको परपूर्वकाल अब वर्णन त अब सबै कुराहरू भनेर साथ दिने छैन। सृष्टिको सर्वप्रथम आरम्भ धर्म भनेको चाहिँ सुरु नै यसको शून्य हो, कहिले सुरु भयो कहिले अन्त्य हुन्छ थाहै छैन।
यो वैदिक सनातन धर्म नै अरू धर्मभन्दा उत्कृष्ट हो, हाम्रो वेद चाहिँ नि सबैभन्दा उत्कृष्ट छ भनेर यहाँ चाहिँ पञ्चाङ्ग समितिहरूले बेला बेलामा आफ्ना चाहिँ कुराहरू सार्वजनिक गरेको पनि देखियो। यो कारणले यो कुरा आदरणीय दर्शकहरूको सामु बताइदिनुहोस् कि किन अरू धर्मभन्दा वैदिक सनातन धर्म चाहिँ अलिक बलियो, अलिक पुरानो, अलिक विशिष्ट हो भन्ने लाग्छ।
वेदमा पनि हाँगा प्रति हाँगा छ। जस्तै यजुर्वेदबाट चाहिँ तन्त्रहरूको सिर्जना भयो, धनुर्वेदबाट त्यसलाई कसरी समाधान गर्ने थाम्ने भन्ने कुरोको सिर्जना भयो। अब अथर्ववेदबाट चाहिँ औषधि सेवन गर्ने क्या, औषधि आयुर्वेदहरू, त्यसपछिको जडीबुटीहरूलाई उत्पादन गर्ने औषधि जस्तै तुलसी दल, पारिजातका फुलहरू, जाइफुलकाहरू, यसबाट चाहिँ त्यो सिर्जना भयो। सामवेदबाट धुन जस्तै ओम भनिन्छ, जस्तै आनन्द आउँछ मनमा। अब यी भित्र पर्छ, कोही अब ओम मामे पिमी हम भन्छन्, कोही अब ओम नमः शिवाय भन्छन्, कोही ओम नमः जगदीश्वर भन्छन्। यस्तै गरी वेदमा चाहिँ धुन पनि छ, जस्तै समेटेको छ के, जस्तै उखुभित्र चिनी लुकेको जस्तो, घिउभित्र दुधभित्र घिउ लुकेको जस्तो, यो चाहिँ रसलीलाले नै रचेको हुनाले वेद उत्कृष्ट नै हो। यसबाट नै सबै कुराहरूको त्यही नै अडान भइरहेको छ, त्यही नै एउटा विधान भइरहेको छ अहिलेसम्म।
एउटा प्रश्न अत्यन्तै कौतूहलतापूर्ण प्रश्न छ, आदरणीय जनमानसहरूले पनि यो खोजिराख्नु भएको प्रश्न हो। अब तपाईँ यहाँ हुँदा म यो पनि सोध्न चाहन्छु, भन्ने गरिन्छ बौद्ध धर्म चाहिँ हिन्दू धर्मको शाखा धर्म हो अथवा हिन्दू धर्मबाट बौद्ध धर्म बन्यो, भगवान् विष्णुको चाहिँ दशौँ अवतार बुद्ध हुनुहुन्छ भन्ने कुरा चाहिँ यो बजारमा जुन छ, हिन्दू धर्मले जुन चाहिँ मानिआएको छ, के यो साँचो हो?
यो सत्य नै हो। दशौँ अवतार होइन, भगवान्को पहिलो अवतार त धेरै धेरै छन्। अब मोक्ष अवतार, कुर्म अवतार, वराह अवतार, नृसिंह अवतार, वामन अवतार, परशुराम अवतार, श्रीराम अवतार, श्रीकृष्ण अवतार, बुद्ध अवतार र कल्की अवतार भनेको छ। जस्तै त्यसमा अवतारको वर्णन भनेको जस्तै अहिले फिल्म भन्छन् नि, एउटै हिरोले एउटै फिल्म खेलेर मात्रै निर्वाह चल्दैन। जस्तै भगवान्को पनि जब पापको सिर्जना धेरै हुँदै जान्छ, पुण्य कम हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तिनको अवतार चाहिँ हुन्छ। जस्तै त्यो भित्र अवतारभित्र पनि धेरै पर्छन्, जस्तै विज्ञ मान्छेहरू पनि त्यो अवतारकै करणी भन्छ। जस्तै अब विज्ञ भन्नाले जस्तै ज्ञान लिएर विज्ञान, अहिले हजुरले कुरा गर्नुभयो विज्ञान कसरी चाहिँ यो अगाडि भयो भन्दा ज्ञान आर्जन गरेर विज्ञान पढेर वैज्ञानिक भए, यन्त्र तन्त्र मन्त्र। अब पहिला सत्यको परारमा मोक्ष कुर्म बरा नृसिंह थिए, बावन थिए। अब त्रेता युगको थालनी सत्यको अन्त्य हुने बेलामा परशुरामको सिर्जना भयो। त्यसपछि गएपछि त्रेतामा फेरि राम अवतार भयो, द्वापरमा कृष्ण जन्मे। अब द्वापरको अवतारभित्र कृष्ण पर्यो भने कलियुगमा चाहिँ बुद्ध अवतार, कल्की अवतारलाई मानिएको छ। आजभन्दा 2663 बुद्ध जयन्ती, अब जस्तै बुद्ध जयन्ती अगाडि अब आउँदैछ नि बुद्ध जयन्ती वैशाख 26 गते 25 गते पर्छ। त्यो बुद्ध जयन्तीबाट चाहिँ 2664 पुरा भएर 65को थालनी हुन्छ। 2665 वर्ष प्रहरमा चाहिँ बुद्ध जन्मिए। अब जन्मिने अवतार भने चाहिँ कल्की अवतार भनेर भागवतमा वर्णन गरिएको छ।
यो त बुझ्यो। अब एउटा प्रश्न फेरि पनि म गर्न चाहन्छु, किन चाहिँ राजालाई भगवान् चाहिँ के अरे भगवान्को अवतार मानिन्छ, विष्णु भगवान् भनेर राजालाई पुजिन्छ, यसको अर्थ चाहिँ के होला? म यहाँलाई यो चाहिँ यो धर्म हिन्दू र राज परिवारसँग पनि म जोड्न चाहन्छु, किनभने राजालाई चाहिँ हामी सबैले विष्णु भगवान् मानेका हौँ, मान्छौँ पनि, मानेका थियौँ पनि। किन चाहिँ राजालाई विष्णु भगवान् मानियो, यो कुरामा प्रश्न पारिदिनुहोस्।
राजा भनेको चाहिँ पञ्चतत्त्व गुण युक्त भएको, जस्तै त्यसमा साम दाम दण्ड भेद सब कुराको पूर्ण गुण हुन्छ। उसले फेरि पञ्चामृत उसले सेवन गर्ने भनेको पञ्चामृत, जस्तै भगवानको प्रसाद ग्रहण गराउने, पुण्यवाचन स्वस्ति वाचन भनेको जस्तै राजा भनेको सबैको साझा। राजा मेरो पनि होइन तेरो पनि होइन, सबैको बराबरी क्या। राजाले सम्मान गर्यो भने त्यो राजा भगवानको अवतार त कृष्ण पनि राजा हुन्, राम पनि राजा हुन्, त्यसपछि भएका सबै राजै महाराजा हुन्। त्यसपछि यिनले जसले धर्मको रक्षा गर्छ, जुन कुलले चाहिँ संरक्षण गर्छ, जुन कुलबाट चाहिँ सृष्टिको सुरुवात, जस्तै अब पृथ्वीनारायण शाहबाट यो सुरु भयो राजकालीनमा त नेपालमा के पहिला त सबै राजा भरतखण्ड हो नि त, भारतवर्ष हो यो भरतखण्ड, भरत राजा पनि राजा थिए, उनी पनि तपभूमि भन्छ। भरत राजाले तप गरेको ठाउँ अहिले देवघाट, त्यसमा अब सीता माताले फुल बगाएको ठाउँ देवघाट, पुलया र पुलस्तया भन्ने रावणको कुल त्यो पनि त्यही देवघाटको स्थलमा आएर लेन हुन गइरहेको छ। त्यस भएर राजा भनेकै भगवानको अवतारै हो। त्यस भएर राजाले सम्पूर्णको संरक्षण गर्छ। राजा कसैको हुँदैन, राजा व्यक्तित्व, राजा सब जसरी आकाशमा हेर्दा सूर्यलाई हामीले हेर्दा छत्र छायामा, राजाले कहिले पनि, राजाले गरिबी होस्, गृहिणी होस्, क्रियापुत्रीको होस्, त्यसपछि गएपछि पाइलट होस्, इन्जिनियर होस्, समान व्यवहार क्या, चार वर्ण 36 जाति भन्छन् नि, त्यस्तै गरी राजाले चाहिँ कसैलाई पनि भेद लगाउनु हुँदैन। त्यसलाई निर्णय गरेर निर्णय सिद्धान्तअनुसार राजाले भेद गर्दैन, त्यो भगवान् स्वरूप हुन्छ। जस्तै राजा महेन्द्र उनले आफू लडेर भने पनि देशलाई जोगाएका थिए। अब अहिलेका राजा के भए, सबैको साझा भन्दा पनि सबैको अहिलेको राजाको धर्म चेतना वृद्धि भएर एक नाच नहेरिकन सबै मेरै हुन् भनेर ओकट झन् राजा भगवान्कै रूप हो।
अब तपाईँहरूको जुन पञ्चाङ्ग समिति छ, विश्व हिन्दू महासङ्घ छ, हिन्दू महासङ्घ नेपाल पनि छ, अब यो सम्पूर्ण चाहिँ हिन्दू धर्मलाई प्रचार गर्नेहरूको यात्रा के राजतन्त्र ल्याउनु नै हो त?
धर्मले त्यस्तो भन्न मिल्दैन, किनभने धर्म जसले पनि गर्न पाइन्छ। हाम्रो परपूर्वकालदेखि कोही बाबुबाजेदेखि आएको परम्परा त हट्दैन। कसै घरको नित्य पूजा हुन्छ, स्वस्थानी पूजा हुन्छ, घरको इष्टदेवता हुन्छ, घरका बाई पूजा हुन्छ, घरमा थापिएका सम्पूर्ण देवी देवताहरूको पूजा हुन्छ, घरमा सबै घरमा शुभ मुहूर्त विवाह हुन्छ, व्रतबन्ध हुन्छ, अब कर्म क्रियाकर्म पनि हुन्छ। सबै त्यो कर्म हिन्दू धर्म राजा ल्याउनको लागि मात्रै होइन, संरक्षण त जुनले भने धर्मलाई, धर्म भनेको एउटा कानुन हो है, व्यवस्थापन गर्दा धर्म भनेको त्यो भित्र अडान होस् है। पहिला भन्थेँ नि अहिले पाप भने नि त्यो पाप भनेकै एउटा कानुनभित्र रहु है, कानुनलाई नतोड, कानुनभित्र बस। कानुनमा भएपछि के हुन्छ भन्दाखेरि त्यसको सदुपयोग संरक्षण हुन्छ कि, जस्तै त्यसलाई संरक्षण गर्नको लागि नै नियम भन्छ। त्यसमा घर अब जस्तै अहिले टोल सुधार समिति भन्छन् नि, गाउँपालिकाको वडा सदस्य, अध्यक्ष, मेयर, उपमेयर, त्यसपछि प्रदेश सभा, त्यसपछि गएपछि प्रदेश, यसरी चलिरहेको छ नि। यसरी तिनीहरूले व्यवस्थापन गर्दै यो ऊ भन्ने हुन्न, आस्था भएपछि त्यो यो ऊ भन्ने कुरा हुन्न। वैदिक सनातन धर्म आफूबाट स्वयं आत्मनिर्भर हुनुपर्छ कि आफूमा आत्मनिर्भर भयो भने सबै कुराहरू शान्त देख्छ। असल ब्राह्मणलाई, असल सन्तलाई, असल गृहिणीलाई सबैको साझा भयो भने त्यो घर नै फुलबारी त हो। अब पक्ष विपक्ष त ल्याउने कुरो हुन्न। अब कोही कृष्णले पनि त खास गरी बाइबल पढ भन्छ। खास गरी अहिले के छ भन्दाखेरि हाम्रो चाहिँ वेद तिमीहरू किन पढ्दैनौ? वेदमा छ, धुन छ, सम्पूर्ण छ, गुण पनि छ त्यसमा। वेदलाई लत्याउँदै गयौँ, अहिले बाइबलको पुस्तक चाहिँ ठडाउँदै आयौँ। म भन्छु बाइबल तिमीहरूले राम्रोसँग अध्ययन गर के, बाइबल अध्ययन गर। तिमीहरू किन पास्टरको लेक्चर सुन्नु पर्यो? आफै स्वयं आत्मनिर्भर भयो। श्रीमद् भागवत तिमीहरू किन सुन्छौ? आफैले पहिला पढ। अहिलेको भागवत रतौली के, जसले नचायो, जसले गायो, उसले पैसा झार्यो, सबै कुरा त्यसमा पनि व्यवस्थापन भनेको धर्म अहिले प्रचारको लागि अहिलेको आय स्रोत जस्तो भयो। धर्म भनेको त्यो होइन। धर्ममा कहीँ कहीँ पनि पक्ष विपक्ष हुँदैन। धर्मले निरन्तर साथ दिनु नै धर्मको धर्म हो। त्यस भएर धर्म गरे भन्छ नि, पाप धुरीबाट कराउँछ भनेर बुढापाकाले पहिला भन्थे नि, अहिले त्यस्तै नै भइरहेको छ। असत्यनम आर्जितम धनम 10 वर्षेन विनश्यति। 10 वर्षभित्रमा चाहिँ सबै कुराहरूको कलियुगमा तुरुन्तै देख्न पाइन्छ भन्छौँ नि। त्यसो छर्लङ्ग के अहिले यन्त्रको जमाना छ। अहिले जस्तै तन्त्रको जमाना थियो पहिले, मन्त्रको पनि बित्यो। अहिले चाहिँ इलेक्ट्रिन भन्छ नि, अहिले इलेक्ट्रिन भयो। इलेक्ट्रिन गर्छ अब ब्राह्मणले समुदायले चलाउने साधन इलेक्ट्रिन पर्यो, ब्राह्मणले सेवन गर्ने मोबाइल इलेक्ट्रिन पर्यो। यसरी परिवर्तन हुँदै जाने, तर वैदिक कहिले पनि नष्ट हुँदैन। यी आज विज्ञानहरूले बनाएका ज्ञान लिएर नै हुन्।
अब एउटा प्रश्न म यहाँलाई राख्न चाहन्छु। तपाईँहरूको त निकै आरोप छ कम्युनिस्टहरूले धर्म चाहिँ मासे सिद्ध्याए, यिनीहरू चाहिँ भौतिकवादमा विश्वास गर्छन्, यिनीहरू आध्यात्मिकवादलाई मान्दैनन् भन्ने एउटा आरोप पनि छ। र अहिले पछिल्लो समयमा नेपालको यो सिनारियो के देखिन्छ भने नेपालका कम्युनिस्टहरू चाहिँ भौतिक यथास्थितिवादी कम्युनिस्टहरू हुन्। उहाँहरू मार्क्सवादलाई मान्नुहुन्छ तर चाहिँ के गर्नुहुन्छ, श्राद्ध गर्नुहुन्छ, रुद्री गर्नुहुन्छ, पुटिक गर्नुहुन्छ। त्यो हिसाबमा के हो भने नेपालको चाहिँ यो यथास्थितिवादी कम्युनिस्टहरू हुन्। तर यो समयमा के चाहिँ यो धर्मको चाहिँ डोली बोक्न सक्ने मान्छे राजा मात्र हो त? के छ यसको विषयमा यहाँको?
धर्मको जसले संरक्षण गर्यो त्यो डोले पनि भयो, सोले पनि भयो। धर्म जो चाहिँ विरोध गर्यो भने त्यो डोले पनि हुँदैन, सोले पनि हुन सक्दैन। किन धर्मको अधिकारमा योले मान्नै पर्छ, त्यसले मान्नै पर्छ भन्ने हुन्न। किन काँडो से पङ्क्ति भेदक कसैको हिसाबमा जाँदाखेरि पनि धर्म जस्तै पशुपतिनाथ मन्दिर म जान्छु दर्शन गर्न, तर भगवान् शिवजीको दर्शन गर्न गएपछि त आस्थै भएर गएको त हो नि। बिना मसँग आस्था छैन म त जान्नु। त्यसबाट यो कम्युनिस्टले मात्रै धर्म गर्छ, धर्मको संरक्षण गर्छ भन्ने कुराहरू चाहिँ गलत हो पनि। किनकि हिजोका दिनमा कम्युनिस्टले धर्मलाई कसरी चाहिँ विरोध बनाएर कसरी चाहिँ राज्य हामीले चाहिँ लुट्न पाए हुन्थ्यो भन्ने जस्तो भयो। अब धर्म राज्य लुटे फेरि धर्म कसरी चाहिँ फैलाउने भन्ने पनि लागिरहन् नि। किनकि सबैको घरमा चाहिँ के दियो बल्दैन र, सबैको घरमा विवाह हुँदैन, उत्सव हुँदैन, सबैको घरमा दीपावली मान्दैन र, सबैको घरमा दसैँ चल्दैन र, त्यो सबैको मनाउने धर्म नै खास गरी हाम्रो धर्ममा चाहिँ यो ऊ भन्ने हुँदैन। हामी जस्तो धर्म छोड्नु पनि हुँदैन। किनकि हामीले फेरि छुट्याउने भनेर यो कम्युनिस्ट, यो काङ्ग्रेस, यो राजपा, यो राजा भन्ने कुरा हुन्न। हाम्रो धर्म भनेको सबै साझा साझा फुलबारी के। त्यसो साझा फुलबारीमा कोहीले फुल चोरेर चुनेर लिएर जान्छन्, कसैले फुलको गमलै उठाएर लान्छन्, कसैले अब त्यहाँ फुल भाँचेर जान्छन्, कसैले त फुललाई वास्तै गर्दैनन्। त्यसमा चाहिँ काँडो हामीले चाहिँ त्यो यसले गरेन त्यसले गरेन आफूबाट आउने सिर्जना हुने चिज हो यो। कसैले यो पार्टीगत धर्म मिसिन आउँदैन।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। अब एउटा चाहिँ नि सापेक्षमा अन्तिममा एउटा कुरा बताइदिनुहोस् कि अब साँच्चै यो देशमा धर्म बचाउने हो, यो देशमा हिन्दू धर्मलाई स्थापित गर्ने हो, यो चाहिँ हिन्दू सनातन संसारको सबैभन्दा पुरानो धर्म हो भनेर चाहिँ लाग्ने हो भने अबको चाहिँ अब हामीले के गर्न पर्ला त? यहाँहरूको तर्फबाट यहाँहरूले के गर्न खोजिराख्नु भएको छ हिन्दू धर्मलाई यो देशमा स्थापित गर्नका निम्ति यहाँहरूले के गर्न खोज्नु भएको छ, यो कुरा अन्तिममा बताइदिनुहोस् न।
अब यसको सिर्जना गर्नको लागि अहिले विद्या क्षेत्र, अहिले विद्या पाठशालामा चाहिँ गएर त्यसलाई दैविक, भौतिक, आध्यात्मिक, आदि दैविक र आदि भौतिक। मान्छेले किन कमाउँछन्? धर्म, अर्थ र काम, मोक्ष। पहिला धर्म कमाऊ, धर्मपछि धर्म अर्थ, त्यसलाई के को लागि कमाएको हो भन्नपट्टि लाग्यो। अर्थमा जा, अर्थ काम के कामको नियुक्तिमा हो, त्यो काम सिर्जनाको लागि हो कि विसर्जनको लागि हो कि? अब सिर्जना गर्ने नै हो भने काम, क्रोध, रिस पनि त्याग्न सक्ने नै हाम्रो धर्म हो। काम क्रोध लोभ मोहमा नफस, यो संसारी रूपी एउटा मायाको जाल हो। कतिखेर टुट्ने कतिखेर फुट्ने थाहा हुँदैन। त्यो संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालैले। 1000 वर्ष त कोही पनि रहँदैन, न कम्युनिस्ट न काङ्ग्रेस न कोही, सबैको संरक्षण गर्दाखेरि सबैलाई चेतना के ज्ञानको चेतना अब भएपछि मानको चेतनाको त कमी हुँदैन। राजाको एउटा राज्यमा सम्मान हुन्छ, व्यापारीको एउटा क्षेत्रमा सम्मान हुन्छ। र गएपछि एउटा योगदान गर्ने धर्म पक्ष लड्ने विद्वानको प्रचार गर्ने क्रममा भाषा बुझ्यो भने अन्तर्राष्ट्रियमा पनि उसको कायमै रहिरहेको हुन्छ, स्वदेश पनि हुन्छ, विदेश पनि हुन्छ। उसको लागि को गरिब को धनी को टाढा को नजिक सब एक नाश हुन्छ। धर्मले त्यस्तो मान्छे एउटा नसा हो यो। यो भित्र बुझ्दै गएपछि रासलीला भन्छ कि यसलाई बुझ्दै गएपछि सम्पूर्ण आफ्नै हो जस्तो लाग्छ, जो भेट्यो त्यही आफ्नै। त्यसो भएर यसले परोपकार
अब एउटा कुरा के रह्यो भने यहाँले भनिराख्नुभयो हामीले चाहिँ विद्यामा लगानी गर्नुपर्छ यदि धर्मलाई देशमा स्थापित गर्ने भन्नुभयो, तर इसाई धर्मावलम्बीहरू घर घरमा चोक चोकमा बाटो बाटोमा चाहिँ गएर हाम्रा कुरा सुन्नुहोस् भनिरहँदा नेपालको पञ्चाङ्ग समिति, विश्व हिन्दू महासङ्घहरू चाहिँ के गर्दैछन् त? उहाँहरूले चाहिँ यसलाई प्रचार प्रसार गर्नु पर्दैन?
हाम्रो प्रचार भनेकै त अब घरबाटै सुरु हुन्छ त हाम्रो। अब जस्तै जनै पूर्णिमा आउँछ, हामीले दानबद्ध बलिराजा भनेर जनै फेर्छौँ, यज्ञ पवित्र धारण गर्छौँ। त्योबाट गरेपछि हाम्रो परम्परा हामीबाटै स्वयं एउटाले लिड गरेर सबैलाई धानेको हुन्छ नि त। जस्तै घरको मुलीले थामेपछि युवालाई त थाहा हुँदैन, ऊ युवामा रमाइलोपन गर्ने मान्छेलाई धर्म भन्दा नि आस्था भन्दा पनि ऊ आर्जनतिर लागिरहेको हुन्छ कि अहिले कसरी चाहिँ आय स्रोत म बटुल्ने, कसैले आय स्रोत बटुल्नेमा जान्छ नि, कसैले आय स्रोत फ्याँक्नेमा जान्छन् कि। अहिले फेसन भन्छ नि, अहिलेको के भन्छन्, अब खानेकुरा घरमा गएर हेर्न गयो भने 1 किलो चामल छैन, तर देखाउनको लागि चाहिँ आइफोन चाहिन्छ हामीलाई, कति त्यसमा प्लस पोइन्ट भएको आइफोन। अब हाम्रो घरमा तेल हाल्ने चाहिँ क्षमता छैन, महँगो कार चाहिन्छ, भाडा भने पनि चाहियो क्या, 5000 खर्च गरेर भने भाडा ल्याएर भने पनि देखाउनु पऱ्यो कि सोमा गयो। तर हाम्रो सो गर्ने धर्म होइन, हाम्रो भित्र अन्तर्यामीबाट आउनु पर्ने धर्म हो। हाम्रो प्रचार गरिरहनु पर्दैन, प्रत्येक घरमा नै प्रचार गर्ने पराक्रमीको पैदा भइरहेको पनि हुन्छ, त्यस्तै प्रचार गर्ने पराक्रमी विसर्जन पनि भइरहेको हुन्छ। त्यहीबाट नै जान्ने, जस्तै बाउले जाने, हजुरबाउले जाने, हामीले जाने, हाम्रो सन्तान सन्ततिले जान्छ, यसरी नै हाम्रो प्रचार भइरहेको हुन्छ। हाम्रो त्यो पुरै विज्ञापनको लागि हाम्रो धर्ममा आइदिनुहोस् हाम्रो भनेर विज्ञापन गर्ने हाम्रो धर्ममा त्यो कुनै पनि मुक्त रहरले ज्ञान नदिनु, करले ज्ञान नदिनु, रहरले लिन्छ भने त्यसलाई दिनु, अज्ञानीलाई ज्ञानको ज्योति प्रदान गर्नु भन्छ नि, गुरु भन्छन् नि। गु भनेको अँध्यारो, रु भनेको प्रकाश, ज्योति छर्ने धर्म हाम्रो, अरूको ज्योतिमा गएर छेक्ने प्रक्रिया भयो क्या। त्यो छेक्नपट्टि नै होइन, रोक्नपट्टि होइन, खुला आकाशमुनि बसेर, जमिनको सतहमा बसेर, हरियाली कञ्चनमा बसेर भगवानको न्यास ध्यान कीर्तन मनन जप तप भन्छ। अन्तत्व स्मृति नारायण भन्छ। जसले भगवान भक्ति भावना बुझ्छ भने, भावना गति परिवर्तन धारणा गर्छ भने त्यही मान्छे नै भगवान हो।
धन्यवाद यहाँलाई, यहाँको निकै महत्त्वपूर्ण समय, यहाँ बिजी बिजी पनि हुनुहुन्छ, यहाँले निकै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यसको लागि हाम्रो यो च्यानलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई म धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा दिदीभाइ दाजुबहिनी सम्पूर्णलाई पनि जनचेतना फैलियोस्। धर्म हामीले नगरी कहिले गर्ने, अहिले नगरी कहिले गर्ने भन्ने प्रेरणाको साथ, चेतनाको साथ, भव्यताको साथ, सभ्यताको साथ अघि बढ्दै जाओस्, बढी पनि रहन्छ। यही नै मेरो सम्पूर्णलाई धेरै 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 धन्यवाद। नमो नारायण।
आदरणीय दर्शकवृन्द, हामीले यो समयमा निकै बजार तताएको एउटा विषय थियो, हिन्दू धर्म आज कतातिर जाँदैछ। हामी सबैभन्दा पुरानो सनातन वैदिक सनातन धर्म आज नासाले पनि हिन्दू संस्कृतमा कोडिङ गरेर अन्तरिक्षमा चाहिँ यसको परीक्षण गरिरहेको छ। यो अवस्थामा नेपालमा भने हिन्दू धर्म दिन प्रतिदिन घट्दै घट्दै जाने र हिन्दू धर्मप्रतिको वितृष्णा बढ्दै आइरहेको छ। यसका विषयमा हामीले यहाँसँग एउटा संवाद तयार गऱ्यौँ। अब हाम्रो यो संवाद निरन्तर रूपमा भोलि भोलिका दिनहरू पनि आइरहनेछ। यस्तै यस्तै नयाँ नयाँ र रोचक गतिविधिका लागि यहाँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।